अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निःशुल्क स्वास्थ्य शिविर जारी छ। हरेक हप्ताको 2 दिन मंगलबार र शुक्रबार सञ्चालन हुँदै आइरहेको शिविर माघ महिनाको चौथो साता मंगलबार 64औं हप्तामा पुगेको छ। शिविर 64औं हप्तामा आइपुग्दासम्म शिविरमा हजारौंले आफ्नो स्वास्थ्य चेक जाँच गराएका फाउन्डेसनले जनाएको छ। पछिल्लो समयमा शिविरमा हाड जोर्नी तथा नसा रोगसँग सम्बन्धित सेवाग्राहीहरूको सहभागिता रहने गरेको पाइएको छ।
र अहिलेसम्म हाम्रो करिब करिब 64औं स्वास्थ्य शिविर चल्दाखेरि धेरै जस्तो बिरामीहरू जुन चाहिँ सुगर प्रेसरको बिरामीहरूको चाहिँ इम्प्रुभमेन्ट चाहिँ देखिएको छ। हामीले चाहिँ पहिला सुरु सुरुमा करिब 2-3 महिना जति अगाडि करिब करिब 8-10% को मात्र औषधि घटाउन सकेको छ भने अहिले चाहिँ करिब करिब 50% भन्दा अलिकति बढी 50-55% जतिको चाहिँ हाम्रो स्पेसल्ली हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूको चाहिँ प्रेसरको, सुगरको, कोलेस्ट्रोलको औषधिको मात्राहरू चाहिँ हामीले घटाउन चाहिँ हामीले सक्षम भएका छौँ। अहिलेसम्मको सबभन्दा राम्रो उपलब्धि चाहिँ त्यो भयो भने अर्को चाहिँ यहाँ आएर जुन चाहिँ यो निस्वार्थ निःशुल्क यो सुविधा पाइराख्नु भएको छ, त्योबाट प्रभावित भएर चाहिँ हाम्रो काम गर्नेहरू मात्र, काम गर्ने हाम्रो बिरामीहरू मात्र होइन कि हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूले पनि म पनि केही सहयोग गर्छु भन्ने चाहिँ जो ब्याम्बो ब्याङ्कहरू चाहिँ उहाँहरूले मागी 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 लिएर जानु भइरहेको छ। र त्यही हिसाबले हामीले ब्याम्बो पठाएको चाहिँ करिब एक महिनाको अन्तरालमा चाहिँ बिस्तारै त्यो ब्याम्बो ब्याङ्क फर्किँदैछ। यसको मतलब चाहिँ कस्तो हो भने आज चाहिँ यो संस्थाको कारणले उहाँहरूलाई विभिन्न ठाउँबाट सहयोग पाएको जस्तै उहाँहरूले पनि सहयोग फर्काउनु भयो र त्यसले गर्दाखेरि अरू ठाउँमा पनि अरू ठाउँमा अथवा उहाँहरूभन्दा गाह्रो भएको मान्छेहरूलाई चाहिँ औषधि उपचार गर्नको लागि चाहिँ सानो सहयोग चाहिँ के अरे उहाँहरूले पनि सुरु गर्नुभएको छ। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पनि छ।
फाउन्डेसनले हरेक हप्ता विशेषज्ञ चिकित्सकद्वारा निःशुल्क चेक जाँच र उपचार मात्र नभएर फाउन्डेसनको नियम र उद्देश्यबारे सहभागीहरूलाई जानकारी दिँदै आइरहेको छ।
यो पेट दुख्छ हजुर, प्रायः पेट दुख्थ्यो, यसलाई ठिक भइसक्यो। मैले खाइरहेको छु, ठिक भइरहेको छ। त्यही भएर फेरि एक कुरा के कस्तो छ भनेर चेक गर्न आएको। एकदमै राम्रो हेर्नु, एकदम राम्रो। यो त फ्री सेवा त सरकारले पनि, नेपाल सरकारले पनि गर्न सकेको छैन हजुर। यस्तो म त सबै गरिब दुखीहरू यहाँ आएर सेवा लिउन् भन्न चाहन्छु हजुर। प्रचार पनि गरेको छु मैले त गरिबहरूलाई, त्यहाँ जानुहोस्, फ्री सेवा छ, सरकारले नदिने सेवा त्यो संस्थाले दिएछ भनेको छ।
अहिले मेरो यहाँ के अरे खाना पकाउने स्वास्थ्य पनि राम्रै छ मेरो, पहिलाभन्दा धेरै राम्रो छ। म बिरामी भएर आएको अनि यहाँ जचाउँदा जचाउँदा मलाई निको पनि भयो। अनि मैले डाक्टर साहबलाई भनेर म यहाँ बस्छु भनेर बसेको हो। यो गुरुमालाई पनि मेरो धेरै धेरै कोटी कोटी नमन छ। अब मलाई यहाँ आउँदा आउँदा पहिला त त्यस्तो जाँगर छैन, म यहाँ आउँदा आउँदा जाँगर भयो। अनि त्यही भएर मैले सकेको भएर मैले गरेको हो। मलाई यहाँ आएर चाहिँ नि खाना पकाउँदाखेरि सबैलाई खुवाएर मलाई एकदम रमाइलो लाग्छ, मलाई मन पनि आनन्द लाग्छ। औषधि पनि कम हुँदै गइरहेछ। अहिले प्रेसरको औषधि पनि छोड्यो मैले, युरिक एसिडको पनि छोड्यो, अनि दम आएको त्यसको पनि छोड्यो मैले। अहिले सबै राम्रो भइरहेछ, अहिले फुर्ती पनि आइरहेछ।
फाउन्डेसनले प्रत्येक हप्ताको शुक्रबार विशेषज्ञ डाक्टरहरूद्वारा थप सेवा दिने जनाएको छ। जस अन्तर्गत पहिलो हप्ता अर्थोपेडिक, दोस्रो हप्ता बाल रोग, तेस्रो हप्ता स्त्रीरोग र चौथो हप्ता जेनरल फिजिसियनका सेवाहरू रहेका छन्। बुद्धभूमि नेपालमा चुजी च्यारिटी फाउन्डेसनले शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति गरी आफ्नो 4 लक्ष्यहरू विकास र विस्तार गर्दै आइरहेको छ।